काट्नु थाल्यो है हाम्रो माइजूहरूले धान लोखिममा, त्यो पनि चिसो।
हेलो नमस्कार साथीहरू सबैजनालाई सोलुखुम्बुबाट।
भ्लग बनाउँछ
म चाहिँ हिजो सोलुखुम्बु आइपुगेको छु। म सोलुखुम्बुमा अझै पनि 2 हप्ता जति रहन्छु होला। यहाँ भान्जी र म चाहिँ आज
बजार
सोमबारे बजार हिँडेको। अहिले कति बज्यो?
11-12 बज्नु लाग्यो।
अनि मेरो घडी बनाउनु पर्ने छ। हिजो घडी ऊ भयो नि त, आउँदा आउँदै बाटैमा चुट्यो अनि खिल चुटेको रहेछ, लगाउनु पर्ने। आज बिहानको भिडियो चाहिँ मैले बनाइनँ। यस्तो हरियाली यस्तो सुन्दर देखिन्छ हाम्रो गाउँघर। म बिहान ढिलो उठेँ, हिजो आएर नुहाइ धुवाइ गर्दा झन्डै सुत्ने बेलै 12-1 बजे। यहाँको चिसो पानीमा नुहाइ धुवाइ सकेर मिठो निन्द्रा पर्यो। अब सोमबारे बजार हिँडेको, सबैतिर हरियाली कस्तो आनन्दको। अब बजारको छोटो छोटो तपाईँहरूलाई पनि देखाउँछु हाम्रोमा लाग्ने सोमबारे बजार। हाम्रो किन्नु चाहिँ के के छ? किन्नु केही छैन है,
केही छैन हामीलाई किन्नु त, घुम्नु मात्रै हिँडेको।
घुम्नु मात्रै हिँडेको हो क्या। एकछिन हेर्ने के के पाइन्छ कि भन्ने मात्रै हो। ए अमाजुको घर आइपुग्यो। बजार जाने मान्छे
है
जाम्पेची ल ए हो यहाँ
खोइ
मिथेकसँग पो, मिथेकसँग पो। ए ए अमाजुको घरमा कोदो सुकाउनु भएछ। कफी भयो मेरो भित्र मान्छे हेर्न जानु पर्यो। ओहो घरपेटी बाउ मान्छेले त अनि खतरा पो अनि। ला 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 ए हो
Orang खिचे नि गर्ने orang terne होला खिचे।
हाङको के रे?
चुम्ची।
ए डला सियो चेटेक गइ चाहिँ चुम्ची के साह्रो हो।
आज नु कोपो गाता नु गोप्रो नि बारे मिनेनो
ल ठिक छ।
प्लास्टिक।
ए बर्बाद रहेछ।
अन्त ठिकै पोम्बे गर्ने सुबि।
देउमा खोसिया पछि
ठुङ्केमा जाम है।
ल सर्कु खोला नागेर आउँदै र आइसक्यौँ।
सर्को खोला उकालो लाग्दैछु।
हिँड्न पनि कम, हिँड्न त कम्ता मजा हुँदैन हौ भनेर भन्न पनि मन त लाग्छ नि, तर के गर्नु सकिन्न भन्ने हो। हामी सोमबारे बजारको नजिक नजिक पुग्न लागेको अवस्था, अलिअलि उकालो छ नि त, त्यही भएर मजा लागिरहेको छ। हिँड्न त म त कति सक्छु सक्छु भनिरहनु पर्ने नहुने है।
कान्छी बेबी नोले उडी बाको नोले नोले अलिक छिबरो बुढी।
आरन बन्द रहेछ, कचिया लानु पर्यो भनेको त। ए गाउँघर यस्तै छ है। तल चेमको घर, चेमलाई माथिबाट बोलाएको चिन्नु भएन। अब यहाँ बजारबाट फर्केर जानुपर्ने चेम भेट्न। ल हामी सकि नसके आइपुगेको त छैन बजारै, मङ्सिरको दिन परेर होला सायद। यति मात्रै रहेछ हौ, भव्य पो हुन्थ्यो त। ल फनफन्ती गरेर फर्किहाल्ने अब छैन रहेछ। सोमबारे बजारबाट हामी चाहिँ यता माइजू भान्जी आएको छौँ यहाँ आरनमा। यहाँ मलाई कचिया चाहिने भएकोले कचिया काठमाडौँमा कोसेली लगिदिनु पर्ने छ, त्यसैले यहाँ कचिया बनाइ माग्न आएको छु। कचिया भनेको चाहिँ धान काट्ने घाँस काट्ने यस्तो भन्छ हाम्रो चाहिँ कचिया होइन। यो चाहिँ ठाडो भयो, गोप्टो गोप्टो पारेको। यहाँ बाबुले बनाइदिनुहुन्छ रे, अर्डर दिइराखेर जाने छैन रहेछ रेडिमेड। दाउरा त आमामामामा के हो दाउराको बारी त। यहाँ भाइ बुहारीकोमा निस्केको चेमको छोरा बुहारी।
हामी अघि नै बजार भरेर आइसक्यौँ। यहाँ यी आमा छोराको देलमी र भदैको भर्खर बजार जाने। बाई बाई खै निनीलाई बाई बाई।
बाई बाई गरिदेऊ ल, बाई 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 गरिदेऊ
आमा
ल, माया गरिदेऊ ल, लु गर्दै चुप्पा गरिदेऊ
ल नक्कले ल
लु दिदी जा गएर आउनु है।
ल ल ल ल। माथिबाट माथि कति राम्रो डाँडा। हामी चाहिँ माथिल्लो घरबाट आएको। यो चेमकोमा चेम पो हुनुहुन्छ कि हुनुहुन्न?
ल ल ल ल र रहेछ।
हुन्छ ल, चेम हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। चेम क्षमा हुनुहुन्न रहेछ, त्यही भएर हामी दुई फर्केको। सबैतिर हेऱ्यौँ, कहीँ नि भेटिएन। अहिले चाहिँ यहाँ छोटो बाटो भनेर घारी घारी बसेको। अब ए अब फर्केको हामी दुई पनि घारी हुँदै फर्किँदै थियौँ कि चेम नआउनु भएर फेरि परबाट कराउनु भयो, जानु पर्यो फेरि।
फोटो खिच्छ
उहाँ हो चेम, अघि टोइलेटतिर जानुभएको थियो अरे, त्यही भएर आइयो चेमकोमा निस्केर चेमसँग गफ गरेर चेमले फेरि जेठी दिदी धरानमा हुनुहुन्छ नि त, उहाँको दिदी मेरो डेम, अनि बोल्न पनि पाएन सानो मामसँग, कसैले बोल्न लगाउँदैन भन्नुभयो। अनि फेरि मैले फोन गरिदिएँ, 20-25 मिनट कुरा भयो। अनि भान्जी र म फेरि यता आउँछौँ। यहाँबाट देखिने यो हेल्थ पोस्ट हो लोखिमको। अब आमाजुको घर जाँदै नै छौँ माइजू भान्जी। यहाँ डेमसँग लामै कुरा भयो। अब फेरि एकपटक कल गरेर भाउजूसँग कुरा गर्दै पुग्छु म डेमको। भान्जी पर गइसक्यो। म साह्रै छिटो हिँड्छु के, कम्ता मजा हुँदैन हिँड्न बाबा। अब अनि आमाजुको घर गएपछि चाहिँ नि म कहाँ जान्छु भनेर त्यति बेला नै थाहा हुन्छ है। अझै म आजको दिनभरि नै भिडियो खिच्छु। यहाँ आज सोमबार भएकोले मोमो खाना छिरेको पसलमा। हामी जनता मावि स्कुल आइपुगेको। स्कुलमा बच्चाहरूको छुट्टी भइसकेको रहेछ। हामी तल होस्टल जाँदैछौँ। होस्टल छेउमा चाहिँ
नजिकमा अनि होस्टेल त बस्नै पर्यो।
अमाजुको धान एक गरा छ अरे काट्न। हामी एकैछिन सघाउने भनेर हिँडेको, रात परिसक्यो। अब भोलि पनि भ्याउँदैन, त्यही भएर बाटो चाहिँ यस्तो रहेछ। तल खेत छेउमा आइपुगेको, भिरको बाटो हो। आमामा कस्तो डर लाग्ने, यस्तै पनि तर्दै आइयो। एक गरा धान रहेछ। यता भयो स्कुलको होस्टेल, नानीहरू यतै बस्ने रहेछ। होस्टल खतरा रहेछ। ए विकास माम एक्लैले हिलोमा रोप्ने बेला पनि हिलोमा, काट्ने बेला हिलोमा, क्या हो यस्तो
लोकिङको वातावरण यस्तै भएको
ए तरिकाले भने एकैछिन 10 मिनट 10-15 ल।
वातावरण। काट्नु थाल्यो है हाम्रो माइजूहरूले धान लोखिममा, त्यो पनि चिसो।
अनि ओराङ कुक्री पिला मिला। यस्तो चिसो पानी छ नि यहाँको,
रहेछ।
तिर्खै लाग्ने गर्मी महिनामा। 2-3 दिनमा सक्नुपर्छ रङरङ। हुन्छ हुन्छ रक्तम, भोलि आउँछ नै दुईजना रङरङ। बिहान काठमाडौँ गइसक्यो भन्ने पो हल्ला थियो त लोखिमभरि त, क्या हो त, कहाँ जानु हाँगा ढिलो यो तिमी
त्यत्तिकै नि हाम्रो
सा होला त 12 गतेसम्म। अनि आँखा मेना झारे।
धान धमाधम काट्दै गरेको अवस्था। यति परदेखि काम गर्न थालेपछि चाहिँ मेलो चाहिँ छिटो सर्छ कि काम चाहिँ। अहिले चाहिँ यहाँ होस्टेलको नानीहरू आएर मसँग कचिया भएन, त्यही भएर यहाँ भिडियो खिच्नतिर लागेको। यस्तो हिलो छ नि, यस्तो हिलोमा धान काट्नुपर्ने अनि बाहिर लानुपर्ने। यो चाहिँ सुकाउन, अब त्यहाँ सुकाउन मिल्दैन। 82 सालको धान कटाइ यो पटक मेरो दोस्रो पटक भयो। अस्ति नगरकोटको फुल भिडियो मैले हालिसकेको छु युट्युबमा भने आज लोखिममा धान काटिरहेको अवस्था छ। हिलोले गर्दा आऊ भरै यस्तो छ। बिहान सोमबारे बजार हिँडेको मान्छे यहाँ अमाजु एक्लै हुनुहुन्छ भनेर एकैछिन सघाउन आएको। यस्तो हिलो छ भन्ने थाहा थिएन नि त फेरि। यस्तो बिजोक सबैतिर भ्याइयो। अब एकैछिन कति सकिन्छ काट्ने, अरू चाहिँ भोलि बिहान उहाँहरूले काट्नुहुन्छ होला। सुकाउने ठाउँको नै समस्या भयो यहाँ चाहिँ। भरै चाहिँ जुत्ता चाहिँ हातमा, मोजा हातमा बोकेर खाली खुट्टा जाने, यस्तो उकालो भिरको बाटो छ फेरि जानलाई पनि। अब एकैछिन सघाउनु पर्ला, रात परिसक्यो। भान्जी गयो, उसको सानो सानो कुखुराको चल्लाहरू छ, चिसो लाग्छ होला भनेर जाऊ भनेर उसलाई चाहिँ पठाइदिएको। धान चिनिन्न। काठमाडौँमा अस्ति नै काटिसकेको धान यो गाउँमा चाहिँ कोदो मात्रै टिप्छु भनेको धान पनि बाँकी राखेर रहेछ। भन्नु यार, म त मरिहाल्छु।
चितमाया धान काट्नु मिठो भयो। अनि भक्त दाजु काम
हामी त
गाउँले चल्छ है।
नानीदेखि काट्ने बानी, अब राम्रो त भइहाल्छ नि।
त्यही त।
धानको भात खानु पनि त मिठै हुन्छ होइन र।
रात पर्यो, रात पर्यो, आएर आधी घन्टा मात्रै काट्छु भनेको, फेरि यो ठुलो घर, भोलि दिदीलाई पनि गाह्रो हुन्छ भनेर यहाँ मान्छे बोलाइवरी काटिसकियो। अहिले 5:45 बज्यो, निकै रात परिसक्यो। यस्तो छ। हामी अब खाली खुट्टा जुत्ता मोजा हातमा बोकेर खाली खुट्टा उकालो भिरको बाटो जानुपर्ने। बोटुका नले भो। यस्तो छ है स्थिति हाम्रो। सकियो धान काट्न। उकालो बाटो, खाली खुट्टा, रातितिर जुत्ता मोजा हातमा, यस्तो छ अवस्था। सास फेर्न नै सास नै रोकिन्छ क्या, यस्तो छ बाटो हो, खाली खुट्टै। गाह्रो छ नि गाउँघरको जिन्दगी, गाह्रो छ। यो रेसेकमाको भारी यता उहाँहरूसँग आउँदैछु। उकालो बाटो, अरूभन्दा नि खाली खुट्टा भएर हो।
हेलो नमस्कार नमस्कार।
उकालो सकियो, तेर्सो बाटो, म घर जाँदैछु। यहाँ पुऱ्याउने मान्छे, मेरो जुत्ता उता हातमा छ,
हेलो कचिया पनि छ, धान काटेर आएको, रात परेर।
कचिया पनि, खाली खुट्टा। यस्तो छ अवस्था है गाउँघरको अवस्था। यस्तो राति बाटो हिँडिरहेको छ। रातितिर खाली खुट्टा घर जाँदै गर्दाखेरि यहाँ देवर देउरानीको घरभित्र छिरेर फेरि यहाँ चिया,
मलाई चाहिँ यहाँ आरोप प्रति आरोप लाग्छ, भोलि पर्सि कारबाही हुन्छ को कसलाई।
ल ल ल मिटिङ
कालो चिया, कालो चिया।
चिसो पो रहेछ यहाँ त।
मिटिङ गो।
ए
पर देवरको छुट्टै रहेछ हो क्वार्टर।
आधी आधी मिठो
म त लोखिम गए पनि, जुबु गए पनि, घर बसे पनि, माइत बसे पनि रैलो मचाउने हो नि त।
हुँदैन, आधी आधी गाडी मिठो मिठो त।
यस्तो छ।
लु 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 अगोरा धेर बित्ता
ल ल अब एकैछिन बसेर
डुङले ठोक्यो।
रात्रिकालीन अवस्थाको हाम्रो यात्रा।
यस्तो अँध्यारोमा के अनुहारै देख्दैन।
ए अघि खाली खुट्टा थियो, उषाले यहाँ चप्पल ल्याइदिएर चप्पल लगाउनु भ्याएको छु, खुट्टा धुन भ्याएको छैन। अहिले फेरि आमाजुको घर जाँदै गरेको अवस्था छ, त्यहाँ सामान पुऱ्याइराख्नु छ। यस्तो छ। यो चाहिँ मान्छेले भुटेको सुकुटी खाँदै गरेको अवस्था भने माइजू भान्जी चाहिँ घर जाने भनेको यतातिर छौँ, सुकुटी खाँदैछौँ। अझै पनि सुकुटी बाँकी रहेछ हौ।
जेबाट।
चार पाँचजनाको पेटको माना।